उता जाने टिप्पायो भने त म त एकचोटि नाचेर जान्थेँ दिदी। हेलो दिदी।
हजुर, को बोल्नुभयो?
ए म
Oh, these brothers my guys, know that we fly, know that they ride or die.
जना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम धेरै सन्चै छु। अनि म आजको राइडमा निस्किँदैछु। अनि अब 2-3 घन्टा काम गर्छु होला। अनि मेरो पहिलो टिप पनि लागिसकेको छ। अनि म पहिलो टिप लिनको लागि जाँदैछु है। अनि तपाईँ सबैजनाले माया गरिरहनु भएको छ, मेरो डियर सब्सक्राइबर, तपाईँ सबैजनालाई एकदम धेरै धन्यवाद। अनि मेरो भ्युवरहरू सबैजनालाई धन्यवाद। अनि जतिजनाले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, तपाईँहरू सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला है, त्यही भन्न चाहन्छु। Thank you. हल्का खोकी लागिरहेछ मलाई चाहिँ चिसोले गर्दा। अहिले चाहिँ जोस अब दसैँ आउन लाग्यो नि त, अनि त्यही भएर अब जोस चिसोहरू सुरु भइरहेछ। ओके, मलाई ब्याङ्क्विकको छेउमा आउनु होला भनेको थियो, अनि कहाँ रहेछ म कल गर्छु। ब्याङ्क्विक पार्टी बिहान तपाईँ हो? हजुर, एकछिन म कल गर्छु, फोन आयो। हेलो, हजुर, म लोकेसनमा आइपुगेँ, कता हुनुहुन्छ?
हेलो। ए त ब्याङ्क ए भएन त, म त यहाँ ब्याङ्कको छेउमा
ए तपाईँ त्यो परको हो, यता फर्किनु त, फर्किनु त।
आइहालेँ। लामा लामा।
ए अँ ल, मैले देखेँ, म आइहालेँ ल।
त्यहाँ त माथि।
पर हुनुहुँदो रहेछ उहाँ चाहिँ, लामा लामा भन्नुहुन्छ, लामा दाई हुनुहुँदो रहेछ। त्यसपछि चाहिँ टक्कसँगले दादा तपाईँ हो? ए ब्याङ्क भन्नुभएको, म चाहिँ ब्याङ्कको हेरेर बसेँ क्या, ब्याङ्क्विट। हजुर हजुर, हुन्छ बसौँ दादा। सिधै जाने हो हामी, कपन गुम्बा है। ओके जाउँ है।
ल।
हस्। हेलो, ए हस् दादा हस्।
आउनु ल बस्नु।
तपाईँ हो बौद्ध गेटमै हो दादा?
हजुर ब्रदर, तपाईँको ई सेवा अथवा के दिइराख्नु त?
ई सेवा त छैन, एकैछिन नै ब्याङ्किङ चाहिँ छ।
चेन्ज छ होला नि 500को नि।
पस्नु चेन्ज छ
500को ठिक,
अँ,
त्यो ब्रदर, म भ्लगिङ पनि गर्नु 80 रुपिस
कति भयो, कति पुग्यो?
तर उसमा ब्याङ्किङ छ भने ब्याङ्किङै हालिदिनु न।
हुन्छ, ब्याङ्किङै हालिदिन्छु ल दिनु त।
अहिले पुगेन भने फेरि।
भ्लग पनि चलाउनुहुन्छ?
हजुर अँ बनाउँछु आन्टी
अघि आइरहेको थियो त, कन्टेन्ट क्रिएटरहरूले यो पालि 370 करोड जेनेरेट गर्यो भनेर।
है।
370 करोड एक वर्षमा नेपालीहरूले,
एक वर्षमै कति कति रे?
एक वर्षमा 370 करोड।
ए एकछिन है, यो त त्यो अर्को उपरै छ। एकछिन है दादा। अँ यसमा हालिदिनु नि दादा। 300 करोड डलर कि नेपाली?
नेपाली कहाँ डलर हो अन्त, कुरै सक्दैन अन्त।
ए युट्युबबाट मात्रै कि अरूबाट?
युट्युब, टिकटक सबैबाट, अब अनलाइन
ए जो उसमा के भन्छ सोसियल मिडियाको प्लेटफर्मबाट।
सोसियल मिडिया प्लेटफर्मबाट।
ए
भाइ कहाँको?
म ओखलढुङ्गा।
ए ओखलढुङ्गा रहेछ नि त।
हजुर।
बिस्तारै चलाउनु ल ब्रदर, ल भएछ है, ल हुन्छ।
ए हस् हस्, thank you दादा। ए
पठाएर है। टिकटक गरेर।
हेलो दिदी,
हेलो।
हेलो।
लोकेसनमा आउनु न भाइ।
ए हस् हुन्छ दिदी, हस् म आइहालेँ ल। तपाईँ दिदी सम्झना? ए गोपी कृष्ण दिदी?
हजुर हजुर। लु त भाइ।
ओके दिदी एकैछिन ल, म स्टोर गरिहाल्छु। कहाँ छ यहाँ गीता स्टोर?
यहाँनिर यहीँ गेट भएकोमा रोकिदिनु ल।
कहाँनिर गेट कहाँ? यहाँ यहाँ?
यहाँ।
ए हस् दिदी। हता कति पो थियो दिदी?
कस्तो भयो भाइ?
एकछिन है म।
मैले त हेरिनँ, मतलबै पो गरिनँ हौ।
70 रुपियाँ रहेछ दिदी।
हतार हतार भयो के।
है दिदी
छैन त अनि। 20 रुपियाँ लिनु न।
20 रुपियाँ दिदी। ओके हस् thank you दिदी। लोकेसनमै हुनुहुन्छ?
अँ, लोकेसनमै छु।
ए हस् दिदी म आउँदैछु ल।
ल ल ल।
हस्।
किन पर्स कहिलेकाहीँ त बिर्सिन्छ, बोकेको हुँदैन, दिमाग खराब हुन्छ नि कहिलेकाहीँ।
बाटो चाहिँ कहाँबाट निस्किनु, मैले त यस्तो घुमाएँ नि अहिले त। यता यो खोलाको बाटो बन्द रहेछ।
पैसा हेर्नुपर्छ क्या भाइ।
हजुर हो नि।
हुन त अहिले सच्चा मान्छेलाई त त्यस्तो पर्दैन।
हजुर
त्यो दिनमा गएको पैसै नबोकी हिँडेको क्या। अनि त्यो तर त्यो पठाउवाला कस्तो इमान्दारी छ, दिदी मलाई भोलि पर्सि दिए पनि हुन्छ तपाईँले भन्यो क्या।
है
पर्दैन भाइ छ होला भने अनि खुजुरा नभएर उसलाई पनि खुजुरा नभएको म नभएको।
हजुर।
अनि पछि यसो उसो गरेर पुऱ्याएँ।
ए दिदी लोकेसनमै हुनुहुन्छ? लोकेसनमै हुनुहुन्छ? ए हस् दिदी हस् हस् हस्।
आवश्यकता अनुसार विभिन्न ब्याङ्कहरू लिनुहोस्।
तपाईँ हो युना गुरुङ? ए हेलो।
हेलो,
हजुर कहाँनिर हुनुहुन्छ?
तपाईँ कुन साइडमा हुनुहुन्छ? म यहाँ गाडी चढ्ने साइडमा छु।
गाडी चढ्ने छैन, म यो पिपल बोर्डको ठ्याक्क अपोजिटमा छु कि, यो ठ्याक्क यो स्कुल छ नि, स्कुलको छेउमा।
स्कुल
हजुर यो पिपल मलाई देख्नुभयो?
यता हेर्नु त, यता देख्नुभयो?
ए म हात उठाइरहेको छु क्या दिदी,
हस् हस्।
देख्नुभयो?
यता यो गाडी चढ्नेपट्टिबाट हो नि त, तपाईँ यतापट्टि हेर्नु छैन स्कुल भत्काएको ठाउँमा?
म ठ्याक्कै स्तूपमै छु क्या।
यो गाडी चढ्ने ठाउँतिर छु।
ए यता पारी आउनु त, तपाईँ मास्क लगाइरहनु भएको छैन? यता आउनु न, साइड त्यता पर्दैन, यता आउनु न, पर्र घुमेर आउनुपर्छ।
अँ, यता यता यता। हस् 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 हस्।
ए हस् ल हस्। तपाईँको यो चाहिँ खतरा रहेछ। हो म त नदेखिरहेको, म त यता पो हेरिरहेको। तपाईँ होइन?
हजुर।
ए म हो हुन्छ, यस्तो घुमेर आउनुपर्छ, यतैबाट जाने, त्यही भएर तपाईँले यहाँ बोलाएको।
सङ्गम चढौँ। यता गएको कि यतैबाट आउने? ए
जाउँ है हामी।
के गर्नु?
क्युआरमै पो,
हजुर, क्यास छैन।
मसँग फेरि वालेटको छैन, ब्याङ्किङ मात्रै छ।
ओ मेरो पनि ब्याङ्कमा
ठ्याक्कै निस्किरहेको रहेछ।
ओ।
ए आरुबारी।
हजुर।
ए हस् बसौँ दिदी, हुन्छ बसौँ।
दाइ कस्तो अप्ठ्यारोमा लाग्छ क्या।
यहाँ माथिबाट चढ्नु न। हस्
अलिक पर यहाँ अलिक यता आउनु।
हुन्छ ल चल भयो।
अँ।
ओके ल।
पठाएको भए हुन्थ्यो नि त, म पुरै दिन्थेँ कि।
हो र, मलाई त्यस्तो हुन्छ है थाहा थिएन।
ए नत्र भने तपाईँले मलाई त्यो उताको नम्बर दिनुभयो भने।
मेरो काम पनि थियो यता।
हजुर
होइन, ठिकै छ अब।
ठिक छ, चेन्ज छैन नि दिदी, पुग्दै पुग्दैन त्यत्रो त। अनि
हो र, फोन पे गरिदिउँ, फोन पे गरौँ।
400-500। हजुर ओके हुन्छ। हेर्नु दिदी
भयो ल, 140 राख्दैछु ल।
भयो दिदी। ए हस् हस्, thank you दिदी। लोकेसनमै हुनुहुन्छ?
अँ, लोकेसनमै छु यहाँ ग्लोबल ब्याङ्कमा लिएर आउनु न आइडी।
कहाँनिर हुनुभयो दिदी?
ए के लोकेसनमै आउनु न, ग्लोबल आइडी ब्याङ्क।
ए हस् हस्।
कहिले
तपाईँ हो? म त पारीतिर हेरिरहेको क्या, म त उहाँहरू पो रहेछ भनेर उता हेरिरहेको कि।
होइन।
ए हस् हुन्छ ल, बसौँ न। शिव चोक होइन?
अँ, यतै होइन, शिवचोक होइन।
हुन्छ।
के अरे?
नारायण टार चाहिँ होइन?
अँ, अपाङ्ग हस्पिटलको पछाडिपट्टि, अपाङ्ग हस्पिटलको पछाडि।
ए ए हुन्छ ल, बस्नु हुन्छ, बस्नु ल। हस् thank you दादा। लोकेसनमै हुनुहुन्छ?
हो, ठ्याक्कै लोकेसनमै हो।
ए हस् दादा, म तपाईँलाई लोकेसनमा आएर कल गर्छु ल।
हस् हस् हस्, देख्नुहुन्छ त्यही नै हजुर।
ए हस्, ए हुन्छ दादा, हस् हस्। ओके, अनि मेरो चाहिँ अर्को पनि ठिप लागिसकेको छ जोरपाटी जाने। यहाँ कता भन्नु, यता यो के भन्छ यहाँ यो ठाउँलाई, सिनामङ्गल, सिनामङ्गलदेखि
Head east toward Pingala Park, then turn left onto Pingala Park.
पारी रहेछ यार, पारीबाट रहेछ। मेन रोड त्यही रोड गएर लगभग 1 किलोमिटर रहेछ टाढा। तर यस्तो हुन्छ क्या, अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब जोरपाटी चाहिँ आफ्नो एरिया भएकोले आफ्नो एरिया जाने टिप आयो भने चाहिँ यस्तो खुसी हुन्छ क्या मन। अब त्यो मलाई मात्रै हो कि अरूलाई पनि त्यस्तो हुन्छ होइन। अनि त्यो आफ्नो एरियातिर जाने टिप आउँदाखेरि यस्तो खुसी हुने होइन। अनि त्यसपछि अब कसैले 5 रुपियाँ मात्रै बढी दियो भने पनि मन यस्तो खुसी हुने क्या। मलाई टिप्स दियो भने अघि पछि अब 5 रुपियाँ त हो नि भन्ने हुन्छ नि त होइन, अघि पछि यताउता के केमा खर्च गर्दाखेरि। तर अरूले त्यो काम गरेर, आफूले काम गरेर कसैले 5 रुपियाँ मात्रै बढी दिँदा पनि यस्तो खुसी हुने रहेछ क्या मन। अब के भन्ने होइन, अब त्यो मलाई मात्रै त्यस्तो कि भनेर मनमा नै लागिरहेको थियो पहिला चाहिँ। अनि अस्ति अब यसो साथीहरूसँग गफ गर्दाखेरि साथीहरूले पनि त्यही भन्यो क्या, कसैले 5 रुपियाँ 10 रुपियाँ मात्रै बढी त्यो परेको दामभन्दा बढी दियो भने यस्तो खुसी हुन्छ। तर अब पहिला मनमा नै लाग्छ बाटोमा हिँड्दा पनि अब यसले चाहिँ अलिकति चाहिँ बढी नै दिन्छ होला, थपेरै दिन्छ होला पैसा जस्तो लाग्छ भन्थ्यो क्या। अनि त्यसपछि यसो यसो बुझेँ नि त, त्यसपछि चाहिँ सबैलाई त्यस्तै हुने रहेछ भनेर जे होस् राइडर साथीहरू अब सबैलाई त्यस्तो हुने रहेछ, खुसी हुने रहेछ 5 रुपियाँ मात्रै कसैले बढी टिप्स दियो भने पनि है। अनि त्यसपछि विशेष गरी इनड्राइभमा भन्दा पठाउमा चाहिँ अब टिप्स दिनेहरू धेरै हुन्छ। अब पठाउको प्रचार गरे त होइन, तर पनि अब जे होस् पठाउ चढ्नेहरू चाहिँ अलि उ नै हुन्छ। अब कोही कोही अब सबै त्यस्तो राम्रो त ननिस्किएला, तर पठाउ चढ्नेहरूले प्रायः 70-80 उठ्यो भने अब 90-100 दिने होइन। अनि त्यो अलि बढी नै छोडिदिने टाइपको हुन्छ कि। अब डिस्काउन्ट पनि अब पठाउले डिस्काउन्ट दिएको हुन्छ, तर त्यो डिस्काउन्टमा पनि अब लागेको पैसा दिने क्या पठाउ चढ्नेहरूले चाहिँ।
अब फेरि कोही कोही चाहिँ 5 रुपियाँ पनि नछोड्ने हुन्छ क्या। अब के भन्नु कस्टमरहरू पनि, अब म यस्तोमा त केही भन्न सक्दिनँ है। ए म अघि यहीँबाट आएको भए पनि हुने रहेछ त, म निकै घुमेको छु क्यारे।
नपर्नु हो, नयाँ बस्ती हो भाइ।
अँ म हेर्छु ल।
हजुर,
अँ तामाङ गुम्बा, हजुर हजुर
नयाँ बस्ती होइन। के गुम्बा छ नि त्यहाँ, त्यो गुम्बा सेन्टर छ, त्यो गुम्बा सेन्टर छ।
तामाङ गुम्बा, हजुर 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 अँ तामाङ गुम्बा छ, नयाँ बस्तीकै हो।
म चढेँ भाइ, म चढेँ।
170।
यहाँबाट माथि निस्किन्छ?
यहाँबाट घुमेर ऊ सिधा जानु न,
यहाँबाट माथि कहाँ निस्किन्छ?
किन घुम्नु,
यतैबाट घुमेर जानु,
घुम्नुपर्छ यता गयो भने चाहिँ।
त्यहाँ एयरपोर्ट पुग्छ भने
यतैबाट घुमेर जानु।
म घुमाउँछु ल आन्टी।
ल ल घुमाउनु घुमाउनु,
घुमाउनु त बस्नु न।
ए भनेपछि म यताबाट चाहिँ माथि घुम्नुपर्छ है
माथि किन भन्नु, यहाँबाट सिधै अब
म देखाइहाल्छु बाटो भाइ।
आन्टी? ए हस् हुन्छ, ए हस् हुन्छ आन्टी, हस्।
म चढेँ भाइ, सरताले बस्नु होला।
170 उफ्रिन्छ दिदी।
हुन्छ।
ए अनि यताको भित्रभित्रको बाटो सब थाहा रहेछ त तपाईँलाई।
हजुर
तपाईँ बस्ने चाहिँ उता होइन त, उसमा के अरे हर हर महादेव।
हो हो।
ए अनि यता बौद्धतिरको त तपाईँलाई गल्ली गल्ली थाहा रहेछ त।
अनि दिदीको घर कि म प्राय 2-3 दिनमा आइरहेको हुन्छु कि।
ए हो हो, दिदी हो अघिको चाहिँ?
हो,
नाम त आइआरआई कि के छ त?
छोरीको।
ए छोरीको? ए त्यो त आइआरआई रहेछ नि। तपाईँहरूको घर यतै हो कि कता?
होइन होइन,
पहाड घर कता भन्नु रे क्या?
दोलखा हो, दोलखा।
ए दोलखा दिदी, दोलखा कहाँ? दोलखा मलाई पनि थाहा छ नि अलिअलि।
तपाईँ पनि दोलखाको हो?
होइन म त ओखलढुङ्गाको हो कि, तर उसमा दोलखाको नामहरू थाहा छ नि त हल्का।
ए, इलामको हो।
दोलखा।
दोलखा बिहे गरेर गएको थियो हो।
ए तपाईँको माइती चाहिँ इलाम?
अँ, अनि यो दोलखा ठ्याक्कै थाहा छैन कि दसैँ तिहारमा गइन्छ।
हो हजुर।